पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुट्या हुन त अस्ति यिनको यिनीलाई नाङ्गै बनाएर खेदेको थिएँ नि, जेनजीले नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ। यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब दिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन। यहाँबाट आएर लानुहुन्छ, त्यो इन्सपेक्टरले भात खान्छ कि के खान्छ, यहाँको डिएससीले के खान्छ? अचम्म छ, पर्चा बाँड्न पाइँदैन। लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्नलाई ल्याएको भनेर भनेको छ, घरमा आएर राम्रैको चाहिँ नि त्यो लिएर गएको छ। के हो के हो? दम छ साँच्चै। म जतिको हिम्मतिलो छोरो थियो भने अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई समातेर थुन्नुपर्ने, बुझ्नुभयो? त्यो प्रमाण छ मसँग, त्यो प्रमाण। र पहिलाको जस्तो नेपाल बनाउनु छ, 46 सालभन्दा अगाडिको नेपाल, शान्त नेपाल, सुन्दर नेपाल, विशाल नेपाल बनाउनु छ। त्यो अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा तपाईँहरू साथ दिने हो कि होइन? त्यति हो कुरा। र दुर्गा प्रसाईले धेर बोलो, दुर्गा प्रसाईले त्यो बोलो नभन्नु होला, यो मैले भाव आवेगमा आएर बोलिन्छ, कहिले कहिले हुन्छ नि, हो कि पीडा बोल्छ। अब सहरमा आएर साग बेचेर खान्छु, साग गाउँमा त बिक्दैन नि, मान्छे भएकै ठाउँमा बेच्छ। आज त्यो गर्दा गर्दै तपाईँको के भयो थाहा छ? काठमाडौँको नगरपालिकाको कारणले हो काठमाडौँ आज काठमाडौँको दोकानमा बोहनी हुन छोडेको। बोहनी हुँदैन, काठमाडौँका व्यापारीहरूले अहिले थाहा पाउँदैछन्। सबै काठमाडौँका व्यापारी डिप्रेसनमा छन्, डिप्रेसनमा। धन्न 16%बाट ब्याज आज 7%मा आएर बाँचेका छन्। नभए हिजो 1 करोडको 16 लाख ब्याज तिर्नु पर्थ्यो एक वर्षमा, आज 6 लाख तिर्दा हुन्छ। मैले त 10 लाख जोगाइदिएको छु 1 करोड लिनेलाई। प्रत्येक नेपाली एउटा मोटरसाइकल चढ्नेलाई पनि मैले जोगाइदिएको छ। अनि मलाई किन गाली गर्नु, सत्य र शराब गर्नुपर्ने कामै छैन नि। मैले त सुरु गरेको दिनदेखि सबैलाई नाफा। यो तपाईँहरूको क्यामेरा किन्दा पनि, मोबाइल किन्दा पनि ब्याङ्कबाट लिनु भएको छ भने तपाईँहरूलाई फाइदा पुर्याइदिएको छ। मैले तपाईँहरूसँग केही लिएको छैन, माग्दिनँ पनि। मलाई के दिनुहुन्छ तपाईँहरूले? तपाईँहरूसँग केही छैन, के दिनुहुन्छ होइन? म त क्लियर कुरा। त्यसले गर्दाखेरि यहाँ भूमिविहीनको समस्या छ। यो 68 लाख परिवारले जग्गा पाउनुपर्छ नेपालमा। नेपाली भूमिविहीन बन्दैन क्या, हुनु हुँदैन। सम्पूर्णलाई नमस्कार भन्दै आजको मंसिर 1 गते विशेष पत्रकार सम्मेलन, हुन त हामीले पटक पटक विशेषै पत्रकार सम्मेलन गर्छौँ, त्यसमा पनि अझ विशेष छ यो पत्रकार सम्मेलन। र यो पत्रकार सम्मेलनबाट कोही सञ्चारकर्मी छुट्नु भयो भने त्यो चाहिँ तपाईँहरूलाई पछुतो हुनेछ। कुरो बुझ्नुभयो नि? कुरो बुझ्नुभयो कि? हामीले अहिले म भन्न आउँदो रहेछ, सुरु म लिने गरेकोले म नै भन्न आउँदो रहेछ, तर म भनेको नि हामी हो, सबैले बुझ्नु होला। आज हामीले यो पत्रकार सम्मेलन पटक पटक जो 79 साल फागुन 1 गते पूर्व मेचीको किनारमा राजाको हातबाट पानसको दियो बालेर त्यहाँदेखि नै सार्वजनिक गर्दै आएका हौँ हामीले। देशको तस्करी, देशको भ्रष्टाचार, देशको यो स्थिति बनाउने, आज युवाहरूलाई पलायन हुन बाध्य बनाउने, हाम्रा चेलीबेटीहरू विदेशका खाडीका मुलुकहरूमा बेचिनुपर्ने, बम्बईका कोठीहरूमा बेचिनुपर्ने, यी सबै कुराको कारण के हो? देशको अस्थिर राजनीति, देशमा गतिलो नेतृत्व नभएको कारण, होइन? मैले पटक पटक भन्दै आएको थिएँ। र 2028 सालमा नेपाली उद्योगपतिहरू काटेर नेपाली उद्योगपति मार्ने सीपी मैनाली, राधाकृष्ण मैनाली, खड्गप्रसाद ओलीहरू, है, 2052 सालमा, 2031 सालमा फेरि प्लेन हाइजेक गरेर आउने काङ्ग्रेस, गिरिजाप्रसाद कोइराला अहिलेको सुशीला कार्कीज्यू अहिलेकै प्रधानमन्त्रीको श्रीमान हुन्, प्लेन हाइजेकर हो। 2052 सालमा जनयुद्धको थालनी भयो। कमरेड प्रचण्डको नेतृत्वमा 17,000 भन्दा बढीको चाहिँ ज्यान गयो, रगतले लतपतियो र माओवादी पार्टी बनेको थियो। आज माओवादी पार्टी नै सकियो, सकियो त पार्टी। खोइ माओवादी कहाँ छ? सकियो होइन?
भनेपछि ती 17,500 मान्छे अनाथमा मरे नि। त्यो 17,500 को परिवारले खोज्ने कि नखोज्ने हिसाब किताब, खोज्ने कि नखोज्ने? देशको खरबौँको सम्पत्ति बमबार्डिङ गरेर उडाइयो। के एउटा परिवारलाई, केही सीमित नेताहरूलाई रचकच गर्न अनि उनीहरूका छोरीहरूलाई छोराहरूलाई अमेरिकामा पेट्रोल पम्प खोल्न, अमेरिकामा घर किन्न, कम्बोडियासम्म लगानी गर्न हो? यही हो तपाईँहरूले बुझ्ने कुरा, यही हो। यही कुरा भनेर मैले राजालाई लगेर पानसमा दियो बाल्दै गर्दा यो देशमा एकातिरबाट नेताहरूले लुटिरहेका थिए, अर्कोतिर फेरि ब्याङ्कले लुटिरहेको थियो। 16% ब्याज थियो, 16%। एउटा ट्याक्सी चालकले नि 16%को ब्याजको पैसा लिएर कसरी तिर्न सक्थ्यो त्यो ट्याक्सी व्यवसायीले, गाडी व्यवसायी, यातायात व्यवसायी? त्यो चिजलाई हामीले के गर्यौँ, आज 6%मा ल्यायौँ। कसको योगदानले आयो? आज व्यापारीहरू बौलाएर हिँड्ने दिनमा हामीले अस्ति मात्रै गृह मन्त्रालय मार्फत हामीले मागपत्रमा के भन्यौँ, 6 लाख नेपालीहरू ब्ल्याक लिस्टमा छन्, त्यो ब्ल्याक लिस्ट खोल। नेपालभित्रै नेपाली ब्ल्याक लिस्ट हुने? ल व्यापार गर्नलाई पैसा लियो अरे एकजनाले, राजनीतिक कारणले व्यापार बिग्रियो, हरेक कारणले, कोभिडको कारणले व्यापार बिग्रियो, भूकम्पको कारणले व्यापार बिग्रियो, व्यापार बिग्रियो, पैसा एकजनाले लियो, बाउले लियो, अनि ब्ल्याक लिस्टमा बाउ पर्यो, सम्पत्ति पनि लग्यो ब्याङ्कले, अनि उसको छोरो पनि ब्ल्याक लिस्ट, छोरी पनि ब्ल्याक लिस्ट, बुहारी पनि ब्ल्याक लिस्ट, नाति पनि ब्ल्याक लिस्ट, जन्मिँदै गरेको आउने पुस्ता पनि ब्ल्याक लिस्ट, अनि मरेर गएका हजुरबुवा हजुरआमा पनि ब्ल्याक लिस्ट। यस्तो खालको कानुन चलाएर अनि त्यहाँबाट हामीले कुन बाटोमा लाँदैछौँ देशलाई, नागरिकहरूलाई कुन बाटो? अनि खाडी जा भने होइन, खाडी जा भने होइन। मैले ब्याङ्कको सिओहरूलाई के भनेको थिएँ मिटिङमा, तिमीहरू पनि पैसाको व्यापार गर्न बसेका हो यहाँ, तिमीहरूको पैसा एक दिन चल्दैन भनेको आज चलेको छ पैसा? चलेको छैन नि। त्यसले गर्दाखेरि अस्ति हामीले व्यापारीको हितमा को बोल्यो? आज यो सटरमा बस्ने व्यापारीको हितमा को बोल्यो? के खड्गप्रसाद ओली बोले? के प्रचण्ड बोले? रवि लामिछानेज्यू बोले? बालेनहरू बोले? बोलेन। अहिलेको सुशीला कार्की बोल्नुभयो, नयाँ अनुहारहरू कोही बोले? बोलेन। तर एउटा दुर्गा प्रसाई सडकमा प्रतिपक्षको रूपमा बोलेको बोलै बोलेको बोलै बोलेको बोलै। ए बाबा, त्यो गरिब सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको घर जग्गा जीवन लिलाम नगर्देऊ न, सुकुम्बासी नबनाइदेऊ, उसको बाँच्न पाउने अधिकार हो। संविधानमा यतातिर के लेखेको छ? घाँस बाँस कपास भनेर लेखेको छ। अनि यिनीहरूले त्यो ब्याङ्क सहकारी र लघुवित्त गाउँमा छिराएर सहरमा छिराएर नेपाली नागरिकलाई सुकुम्बासी बनाउने। हिजो राजा महेन्द्र त्यति दूरदर्शी हुनुहुन्थ्यो, मुङलाङ गएका मान्छे, बर्मा गएका, आसाम गएका मान्छेलाई बोलाएर सिमानामा राखेर सिमानाको पनि सुरक्षा हुन्छ र नेपालीहरू आउनुपर्छ नेपाल भनेर त्यतिखेर हो 22 सालमा होइन, राजा महेन्द्रले खड्गप्रसाद ओलीको बुवालाई पनि 3 बिघा जग्गा दिएको, एउटा कटहरको रुख र एउटा आँपको बोट पनि दिएको, बिरुवा दिएको, कटहरको बिरुवा र आँपको बिरुवा। सिमानामा 22वटा जिल्लामा राजा महेन्द्रले नेपालीहरू भूमिविहीन हुनु हुँदैन भनेर राजा महेन्द्रले त्यसरी राखे। यहाँ अहिले आएका राजाहरू त नि सबै गरिबलाई लखेट्ने, गरिबले खोलाको डिलमा नबसे कहाँ जान्छ? कहीँ नभएपछि बस्यो गरिब खोलाको डिलमा, फुटपाथमा बसेर मकै पोलेर बेचेर पेट पाल्छु भन्दाखेरि एकजना चेलीले पाउँदैनन्। फुटपाथमा सागको मुठो बेचेर म मेरो परिवार पाल्छु, मेरो बच्चा पढाउँछु भन्दाखेरि यो काठमाडौँको सडकमा मान्छेले पाएन बास। गरिब कहाँ जाने? गरिब कहाँ जाने? आज सडकबाट उठाएका चेलीबेटीहरू आफ्नो पेट पाल्नको लागि नि कि विदेशमा बेचिनु परेको छ कि देह व्यापार गरेर पेट पाल्नु परेको छ। यो स्थिति कसले पुर्याएको? दुर्गा प्रसाईले हो? दुर्गा प्रसाईले हो? होइन नि। अर्को कुरा मैले भने अस्ति, सुकुम्बासी भूमिविहीन, भूमिविहीनलाई सुकुम्बासी भनेर उपमा दियो, नेपालीलाई दलित भनेर उपमा दियो, विश्वकर्मा र दर्जीलाई के भन्यो? दलित। नेपालीलाई मधेसी बनाइयो, नेपालीलाई मधेसी, नेपालीलाई जनजाति बनाएर राजनीति गरियो र भूमिविहीनलाई सुकुम्बासी भनेर गरियो। आज राजा महेन्द्रको पालामा 1 लाख सुकुम्बासी थिए, तिनलाई बरु राजा महेन्द्रले जग्गा दिनुभयो। आज 68 लाख नेपालीहरू भूमिविहीन भएछन्, सुकुम्बासी भएछन्। यो भयावह अब कसले पक्कु गर्छ? 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख मान्छे बाहिर गइसक्यो, 12 लाख घरमा ताला लागिसक्यो, 68 लाख मान्छे छन् नि सुकुम्बासी भएछन्, भूमिविहीन। यहाँको हालत के हो? यही कुरा मैले देखाइदिएको हो नि। मैले 3 वर्षदेखि सडकमा बसेर यही कुरा देखाएको हो, यथार्थ कुरा, नेपालको यथार्थ चित्र हेर। म कसैलाई गाली गर्ने हो, भाव आवेगमा आएर बोलिन्छ कतिवटा कुरा, तर किन त्यो बोल्ने वातावरण सिर्जना गरिदिन्छौ? किन एउटा चेलीले सागको मुठो बेचेर खान्छु भन्न पाउँदैन सडकमा? किन एउटा गरिब सबै कुरा सकियो, ब्याङ्कको व्यवहारले सकियो होला, हरेक कुराले सकियो होला, भूकम्पको कारणले सकियो होला, देशको राजनीतिक अस्थिरताको कारणले सुकुम्बासी भयो होला, जग्गा भूमिविहीन भयो होला, ब्याङ्कले लिलाम गरेर लग्यो होला, अनि त्यहाँबाट बागमतीको किनारमा आएर खाली जग्गामा बस्छ, एउटा सरकारी जग्गा है, फेरि नेपाल सरकारको सरकारी जग्गामा बस्दाखेरि के डोजर लाउनु पर्ने? त उहाँहरूलाई सहर राम्रो भएन, घिनलाग्दो भयो, झुपरपट्टि भयो भने चारना चारना जग्गाको टुक्रो बनाएर यसो दुईटा कोठा, एउटा किचन, यसो एट्याच बाथरुम, एउटा तुलसीको मोठ, एउटा बिरुवा रोपेर राम्रो बनाइदेऊ न। आमा फोरी भइन्, आमा बुढी भइन् भनेर भिरबाट लगेर फ्याँकिदिने कि आमालाई चाहिँ उपचार गरेर दबाई गरेर होइन राम्री बनाएर घर छेउमा राख्ने?
राम्रो बनाएर।
कि के हो कुरो? मैले त बुझेको थियो। मैले के भने, म कसैको नाम लिन्न, गरिबी भगाउने हो, गरिबीहरूलाई नै लखेट्ने होइन। किनभने गरिबहरूको सर्वहारा वर्ग, भुइँ मान्छे, भूमिविहीन र काठमाडौँमा गरी खान्छु भनेर आएका जति पनि मान्छे छन् नि, जो कबाडी भए, कबाडी सङ्ग्रह छ र काठमाडौँका गल्ली गल्लीमा बसेका दुःख पाएका दुखीहरूको सर्वहारा वर्ग भुइँ मान्छे जसको केही छैन त्यो मान्छेको मुसिया भएर दुर्गा प्रसाई आएको छ। अब दुर्गा प्रसाईले त्यो हुन दिँदैन। यो कुरा तपाईँहरू बुझ्नु, यो हुन दिँदैन। देश आज कुन स्थितिमा पुग्दैछ? 68 लाख जुन देशको 2 करोड 90 लाख जनसङ्ख्यामा 68 लाख जनसङ्ख्या भूमिविहीन भयो। भूमि कहाँ गयो? ब्याङ्क यिनै नेताहरूसँग, यिनै केही समूहसँग पार्टनरसिपमा ब्याङ्क र लघुवित्त सहकारीले लिलाम गरेर लगो, गरिब जति आएर खोलाका डिलमा बसे। सरकार एकातिर भूमि आयोग गठन गर्छ र जग्गा बाँड्छ, अर्को बाटो लघुवित्त र सहकारीको च्यानलबाट आफ्नो नाममा ल्याउँछ। यो तरिकाले जाने भने नि नेपाल त लाबड होइन, तन्किँदैन होला, तन्किन्छ, तन्काएर त बाँड्ने होइन होला। यही तरिकाले अब 10 वर्ष जाने भने नि नेपालको टोटल जग्गा सीमित तस्करहरूको हातमा हुन्छ। अनि सीमित तस्करहरूको हातमा भएपछि के हुन्छ थाहा छ? अनि यो पहिचान खोज्नेले पनि पहिचान भेट्टाउँछन्, पहिचान खोजेर हिँडेका छन् नि, हाम्रो पहिचान हाम्रो भूगोल भनेर हिँडेका छन् नि, भूगोल भन्नेले अनि थाहा पाउँछन् तिनको भूगोल रहेछ कि मारवाडीको भूगोल रहेछ, हो कि होइन? पहिला भूगोल जोगाऊ, भूमि जोगाऊ, आफ्नो माटो जोगाऊ, अनि सयपत्री रोप्छौ कि गुलाब रोप्छौ कि तोरी रोप्छौ कि अकबरे खुर्सानी रोप्छौ कि ठाडो भएको खुर्सानी रोप्छौ कि टमाटर रोप्छौ कि रोप। मान्छे त्यस्तै छन् जम्मै, कोही टमाटर जस्ता छन्, कोही खुर्सानी जस्ता छन्, कोही अकबरे जस्ता छन्, त्यस्तै छ। विभिन्न जातका फलफुल छन् नि, सब्जीहरू, त्यस्तै जात जातका मान्छे छन्। त्यही भएर पृथ्वीनारायण शाहले 4 जात 36 वर्ष वर्णका फुलबारी भनेको कारण थियो त्यतिखेर। अहिले भने नि 260 वर्ष अगाडि कति दूरदर्शी रहेछन् राजा पृथ्वीनारायण शाह, बडा महान हो कि होइन? र आज मैले सुकुम्बासी भूमिविहीनहरूको, सुकुम्बासीहरूको कुरो उठाउँदै गर्दा, ब्याङ्क तथा वित्तीय संस्थाको कुरो उठाउँदै गर्दा हिजो मात्रै मेरो गभर्नर साहबसँग कुरा भयो। हामीले गृहमन्त्रीलाई के भन्यौँ, मार्फत के भन्यौँ भनेदेखि गरिबको 20 लाख भन्दा मुनिको ऋण जो तिर्न सक्दैन उसको गार्जेन सरकार हुनुपर्छ। यहाँ के लेखेको छ? पहिला चाहिँ आफ्नो ऋण तिर्न, मैले तिरिरहेको छु। गएर बुझ्दा हुन्छ, त्यहाँ चन्द्र ढकालको ब्याङ्क हो, त्यही चन्द्र ढकाल ग्लोबल आयन ब्याङ्क, उसको सिओलाई फोन गरेर सोद्धा हुन्छ दुर्गा प्रसाईको के छ भनेर सोद्धा हुन्छ नि। कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि, त्यति लामा लामा कपाल गरेका, बङ्ग दिन्छु भनेर दिनेले अगाडि आएर दिनु नि। कोही युट्युबरले काम पाएको रहन्छ, फेरि त्यस्तै बोकेर हिँडेको छ। तपाईँको के भने चाहिँ चिनी खाने भनेको छ, जाँड खाने भनेको छ, तलगुरीको भने चाहिँ कुबिन्डो भनेको छ, चिचिन्डो भनेको छ, यस्तो यस्तो बोकेर हिँडेको छ नि युट्युबरहरू, काम रहन्छ तिनीहरूको, जे पनि बोलेर हिँडेको छ। कोही कहाँ बसेर गाली गरेका छन्, कोही कहाँ बसेर गाली गरेका छन्। म आज तपाईँहरूलाई एउटा कुरा बुझाउन चाहन्छु, तपाईँहरू मार्फत भन्छु, हाम्रा जुन 26वटा माग छन् नि, एउटा पनि माग दुर्गा प्रसाईको माग होइन, दुर्गा प्रसाईको परिवारको माग होइन। मैले त्यहाँ के भनेको छ, 20 लाख भन्दा मुनिको गरिबको ऋण मिना गरिदेऊ, मेरो 20 लाख होइन। 20 लाख भन्दा माथिको 25 वर्षलाई तिर्ने मौका देऊ, 20 लाख भन्दा माथिको 5% ब्याजमा भनेको थियो। मेरो यसै पनि मैले प्रोजेक्ट लोन हो, मैले 30औं वर्षमा तिर्जा हुन्छ, मेरो होइन। विदेशका जेलहरूमा, विदेशका डान्स बारमा भएका चेलीबेटीहरू फर्काउँ भनेर भनेको छ। मेरा छोराछोरी यी नेपालमै छन्, मेरा छोराछोरी बाहिर छैनन्। म छोराछोरी बेचेर खाने मान्छे होइन, यो कुरा बुझ्दा हुन्छ। हाम्रा नेपालीहरू छोराछोरी विदेशमा पठाएर बेचेर खाने, छोराछोरीले पठाएको पैसा। मेरो छोरो कहाँ छ उहाँ, मेरो छोरो कहाँ छ उहाँ, म त्यो होइन। म ब्ल्याक लिस्ट 6 लाख व्यापारीहरू आज ब्ल्याक लिस्टमा छन्, कालो सूचीमा। म ब्ल्याक लिस्टमा छैन। त मेरो एउटै माग होइन, नेपालीहरूको माग हो। मैले त मेरो खर्च गरेर, मेरो बर्गते भ्यासुन, मेरो पेट काटेर है म लड्दैको हो नि त दाइ, हो कि? मैले यहाँका विज्ञहरूलाई पनि भने, यहाँ उच्च राजनीति गर्ने मान्छेलाई पनि भन्छु, जहिले जहिले भन्छु, आऊ न देश बचाऊ, नागरिक विहीन हुने भयो देश, देश टुक्रिने भयो भनेर मैले पटक पटक भन्दाखेरि के भन्छन्, एउटा आउँछ एक थोक कुरा गर्छ, अर्को आउँछ अर्को थोक कुरा गर्छ, अर्को आउँछ अर्को थोक कुरा गर्छ, गाली गर्ने। त्यो छ क्या कुरो। अब बेला बेलामा त नि नेपालीहरूलाई अझै पुगेको रहन्छ, अझै पुगेको छैन। आज यो देशमा 41,000 परिवार मारवाडी छ, तर यहाँ मलाई समुदायलाई नै भनौँ भनेर लगाएँ, मैले समुदायलाई भनेको छैन। 41,000 परिवार मारवाडीमा 16 परिवार मारवाडी जस्तो गोल्यान ग्रुप, त्यो ग्रुप, साङ्घाई ग्रुप, जसले नक्कली फेक करेन्सीको काम गर्छ, जसले सुनको काम गर्छ, जसले पोस्टदानाको काम गर्छ, जसले सुपारीको काम गर्छ, मेचीबाट सुपारीको चाहिँ धन्दा हुन्छ, सबै दुई नम्बरी गर्छ। गर्दा गर्दै योपल्ट त खुल्यो नि त।
खुल्यो, किन नहुनु?
इन्डियामा बम ब्लास्ट हुँदाखेरि पैसा र आरडिएक्सको सोर्स त नेपाल भयो। के नेपालीका छोराले धन्दा गर्दैन, आरडिएक्स पठाउने काम पनि गर्न सक्दैन, त्यो दम हुँदैन। नेपालीका छोराले हुन्डीको काम पनि गर्दैन। अहिले त उनीहरूलाई नै थाहा भयो। अनि के भन्छन्, समुदायलाई लगायो। मैले समुदायलाई लगाएको होइन, जो इमान्दार मारवाडी छ, नेपालमा बसेको छ, हामी जस्तै हो। मैले सबैलाई भनेको होइन, 16 परिवारलाई किटेर भनेको, हिजो पनि भने, आज पनि भन्छु। अब सबैको नाम आउँदैन, ग्रुप ग्रुप बनाएको छ। हिजै मात्रै हाम्रो एनआइसी एसिया ब्याङ्कको कतिवटा 17वटा घर लिलामी गरेर घर साथीहरूले गएर फोरेर चाहिँ मान्छे छिराइदिए बुटवलमा छिराइदिए। अब छिर्छ, मान्छे बचाउनु छ अहिले। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भन्दाखेरि मंसिर 7 यो मेरो लागि होइन, दुर्गा प्रसाईको लागि होइन, सम्पूर्ण नेपालीहरूको लागि हो। म के भन्छु भने अलिकति चामल बोक्नुहोस्, अलिकति गुन्द्रुक बोक्नुहोस्, आउनुहोस्, तपाईँहरूको लडाइँ हो, तपाईँहरूको घर, तपाईँहरूको जग्गा, तपाईँहरूका छोराछोरी, खास गरेर तपाईँहरूका छोराछोरी बचाउने, तपाईँहरूको परिवार बचाउने यो आन्दोलन हो र देश बचाउने आन्दोलन हो। मेरो कुरा त्यो हो, मेरो अरू कुरा केही होइन, मलाई कुनै स्वार्थ छैन।
स्वार्थ छैन। अब रह्यो, मैले अहिले तपाईँहरूलाई भनेको पार्टी खोलिस् नि भने मैले पार्टी खोलेको छैन। मलाई पार्टी खोल्नु पर्यो भनेदेखि भोलि पर्सि सोचौँला, यहाँ दुर्गा प्रसाईले पार्टी खोलो भनेर उ गरे पार्टीमाथि पार्टी त मलाई त्यो छैन, मलाई त्यो रहर होइन। मलाई प्रधानमन्त्री बन्ने रहर पनि होइन, मलाई मन्त्री बन्ने रहर पनि होइन। यो व्यवस्था परिवर्तन भएर यो जुन हाम्रा मागहरू पुरा भयो भने, माग पुरा भयो भने म हरिद्वार जाउँला या खप्तडमा गएर बसौँला। मलाई यो रहरै होइन, रहरै होइन भाइ। यस्तो गाली खाएर यस्तो होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भन्दाखेरि म सबै कुरा त्यागिसकेको छु। मैले जब त्यागिन्छ अनि मात्रै प्राप्त हुन्छ। यो गीताको भनाइ हो, मेरो भनाइ होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के अनुरोध गर्छु भने आज देश हिजो दलहरूले चलाउँदा देश हिजो दलहरूले चलाएको थियो नि देश, तावामा थिए मान्छेहरू, आज भुग्रोमा खसेका छन्, आगोमा। त्यो भुग्रोबाट निकाल्नु छ देशलाई र पहिलाको जस्तो नेपाल बनाउनु छ। 46 सालभन्दा अगाडिको नेपाल, शान्त नेपाल, सुन्दर नेपाल, विशाल नेपाल बनाउनु छ। त्यो अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा तपाईँहरू साथ दिने हो कि होइन? त्यति हो कुरा। र दुर्गा प्रसाईले धेर बोलो, दुर्गा प्रसाईले त्यो बोलो नभन्नु होला। यो मैले भाव आवेगमा आएर बोलिन्छ, कहिले कहिले हुन्छ नि, हो कि पीडा बोल्छ। अब सहरमा आएर साग बेचेर खान्छु, साग गाउँमा त बेच्दैन नि, मान्छे भएकै ठाउँमा बेच्छ। आज त्यो गर्दा गर्दै तपाईँको के भयो थाहा छ? काठमाडौँको नगरपालिकाको कारणले हो काठमाडौँ आज काठमाडौँको दोकानमा बोहनी हुन छोडेको। बोहनी हुँदैन, काठमाडौँका व्यापारीहरूले अहिले थाहा पाउँदैछन्। सबै काठमाडौँका व्यापारी डिप्रेसनमा छन्। डिप्रेसनमा धन्न 16%बाट ब्याज आज 7%मा आएर बाँचेका छन्। नभए हिजो 1 करोडको 16 लाख ब्याज तिर्नु पर्थ्यो एक वर्षमा, आज 6 लाख तिर्दा हुन्छ। मैले त 10 लाख जोगाइदिएको छु 1 करोड लिनेलाई। प्रत्येक नेपाली एउटा मोटरसाइकल चढ्नेलाई पनि मैले जोगाइदिएको छ। अनि मलाई किन गाली गर्नु, सत्य र शराब गर्नुपर्ने कामै छैन नि। मैले त सुरु गरेको दिनदेखि सबैलाई नाफा, यो तपाईँहरूको क्यामेरा किन्दा पनि मोबाइल किन्दा पनि ब्याङ्कबाट लिनु भएको छ भने तपाईँहरूलाई फाइदा पुर्याइदिएको छ। मैले तपाईँहरूसँग केही लिएको छैन, माग्दिनँ पनि। मलाई के दिनुहुन्छ तपाईँहरूले? तपाईँहरूसँग केही छैन, के दिनुहुन्छ होइन? म त क्लियर कुरा। त्यसले गर्दाखेरि यहाँ भूमिविहीनको समस्या छ। यो 68 लाख परिवारले जग्गा पाउनुपर्छ नेपालमा। नेपाली भूमिविहीन बन्दैन क्या, हुनु हुँदैन। र नेपालमा नेपालीले गरी खान पाउनुपर्छ, नेपालको व्यापार नेपालीले गर्न पाउनुपर्छ। त्यही भएर हामीले फर्स्ट नेपाल फर्स्ट नेपाली भनेको। र तपाईँलाई म एउटा कुरा के भन्छु भने अब यसपालिको आन्दोलन, यो आन्दोलन मैले फर्स्ट अस्ति भिडियो देखाएँ, हामीले सेकेन्ड भिडियो देखाउँदाखेरि धेरै कुरा चिरफार भएको छ। अब थर्ड भिडियो आज देखाउँदैछु। यो भिडियो देखाएपछि यो भिडियोमा देखिया मान्छेहरूलाई कारवाही हुन्छ कि हुँदैन, मुद्दा हाल्ने कि नहाल्ने? तपाईँहरू मुद्दा दुर्गा प्रसाईले प्रमाण मात्रै देखायो, मुद्दा हालेन भन्छन्। अब एक एकले मुद्दा हाल्नुपर्छ। र मैले अघि यहाँ काठमाडौँका सिडिओ साहबलाई सोधेको थिएँ, मलाई पक्रिने खबर छ के हो, म आउनुपर्छ भने आउँछु भने, पक्र मलाई लैजाऊ। अहिले भर्खर भक्तपुरको यहाँ पुलिसको, यी पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुट्या हुन् त अस्ति यिनको, यिनलाई नाङ्गै बनाएर खेदेको थिएँ नि, जेनजीले नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ, हो कि होइन? यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब दिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन। यहाँबाट आएर लानुहुन्छ, त्यो इन्सपेक्टरले भात खान्छ कि के खान्छ, यहाँको डिएससीले के खान्छ?
पढ्न लगेको होला
अचम्म छ, पर्चा बाँड्न पाइँदैन। लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्नलाई ल्याएको भनेर भनेको छ, घरमा आएर राम्रैको चाहिँ नि त्यो लिएर गएको छ।
पढ्नलाई लगेको।
के हो के हो है? खैर जेसुकै होस्, म त्यो पुलिसलाई के भन्छु र अहिलेको आइजिपीलाई के भन्छु भने नि, दम छ साँच्चै म जतिको हिम्मतिलो छोरो थियो भने अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई समातेर थुन्नुपर्ने, बुझ्नुभयो? त्यो प्रमाण छ मसँग, त्यो प्रमाण, बुझ्नुभयो? 24 गतेको दिन नेपालमा काहीँ केही खुल्ला थियो? थियो। 24 गतेको दिन जेएनजी अपरेसन सेन्टर खोलेको छ त्यहाँ, जेएनजी अपरेसन सेन्टर, त्यहाँबाट अहिले बोर्ड हटाइयो त्यो, तर हामीले फोटो खिचेर राखेको थियो त्यो घरको। हेर्नुहोस्, सिंहदरबार जलाउनै पर्छ, दमकल 35 दिने सूचना आएपछि पठाउन पर्छ भन्ने झुन्डसँग पश्चिमा युरोपियन युनियनको कार्यालय MFCB information unite नामको जेएनजी अपरेसन सेन्टरमा बसेर, जेएनजी अपरेसन सेन्टर हेर्नुहोस् त्यहाँ त्यतिखेर बनाएको अफिस यो बानेश्वरमा बसेर देश जलेको प्रोजेक्टरमा हेर्ने हालकी प्रधानमन्त्री गृहमन्त्रीलाई तपाईँ आम जनताले के भन्नुहुन्छ? बुझ्नुभयो?
तस्कर भनिन्छ, तस्कर।
अब यहाँ छ, त्यो अहिले आउँछ यहाँ उहाँहरूले बोलेको। हामी भन्छौँ यी सबै डलरको मात्र सत्ताको प्रलोभनमा परेर कलिला केटाकेटी 75 जना 76 जनाको जुन हत्या गर्ने, देश जलाउने देशद्रोही हुन् यिनीहरू, देशद्रोही हुन्, देशद्रोही हुन्। यिनीहरूलाई कुनै पनि बहानामा नेपाली जनताले क्षमा दिनु हुँदैन, क्षमा दिनु हुँदैन। हिम्मत भए एनइडीबाट जुरी नेपाल र आइसिजी नेपाल र फ्रिडम स्टुडियो लगायत संस्थामा आएको युएस डलरको विवरण उपयोग गरी सार्वजनिक गर। 24 गते बानेश्वरमा अफिस खुल्ने स्थिति थिएन नि त, थियो थिएन नि? किन अफिस खुल्यो? यो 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 किन अफिस खुल्यो? 24 गते आगो लागेको छ, त्यो अपरेसन गर्ने जेएनजी अपरेसन गर्ने अफिस खुलेको छ। त्यहाँ 5 तला माथि गएर को को बसेका छन् अहिले देखिन्छ, अहिले देखिन्छ। उनीहरूले नै भनेका छन्। प्रधान न्यायाधीशको त भूतपूर्व भयो भने पिएसओ हुन्छ नि दाइसँगै, पिएसओ सँगै आएकी श्रीमानलाई डाक्टर अभिषेक सिंह भन्ने छ गोविन्द केसीको, यो एकदमै बच्चो पहिल्यैदेखि हो। गोविन्द केसीलाई दुध मह खुवाउने राति राति है। अभिषेक मार्फत सेनाले किन सम्पर्क गर्यो? एकजना सेनाको जर्नेल पनि छन् यसमा मिलेको, बुझ्नुभयो? अब यो थाहा पाउँछन् मान्छेले। सेना र प्रहरी स्कटिङमा सुरक्षा पिएसओले हेर्छ कि ओम प्रकाश अर्यालले? त्यतिखेरै ओम प्रकाश अर्यालहरूले कन्ट्रोलमा लिइसकेका थियो, बुझ्नुभयो? ओम प्रकाश र डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरी 23 गते र 24 गते 25 गतेको कल हिस्टोरी हेरौँ त को कोसँग कन्ट्याक्ट छ। ओम प्रकाश डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरीमा भएका सेना र प्रहरीको को कोसँग कुरा भएको छ र भूमिका के हो, कुरा बुझ्नुभयो? आज सिंहदरबारमा आगो लाग्यो होइन? लाग्यो। कसैले के भने थाहा छ? यो प्रमाण देखाइस् भने तँलाई दुर्गा प्रसाई मार्छ, मार्छ। एकातिर मेरो देश छ, मेरी आमा रोइरहेकी छिन्, एकातिर मृत्यु छ। तर मेरो देश र मेरी आमा जोगाउनुलाई मैले मृत्यु रोज्नुपर्छ, मैले मृत्यु रोजेको, बुझ्नुभयो? म तपाईँहरू जस्तो नालायक, नामर्द र यो देशको कुलाङ्गार छोरो होइन। म मर्दा पनि नि, मर्दा पनि शानसँगले मरेर जान्छु। आगो लाग्दा पनि नि, मेरो शरीर डढेर जाँदै गर्दा पनि नि हरेक मान्छेले सम्झिन्छन् क्या एउटा देशको बोल्ने र गार्जेन मरेर गयो भनेर सम्झ्यो। मैले त्यो काम गर्न खोजेको। नेपालीहरूलाई मैले झकझक्याएको, ए उठ मरेको जिउँदो लासहरू, जिउँदो लासहरू उठ उठ उठ, सबै जिउँदो लास भात खाएका छन्, कहाँ हिँडेको थाहा छैन, के गर्दैछ थाहा छैन, यो त सबै जिउँदो लास हो, हो कि होइन? आहा अगाडि सिंहदरबार डल्यो। सिंहदरबारमा आगो लगाउनेलाई नगरपालिकाको दमकलले पानी मार्दै थियो, हो कि होइन?
पानी गाडीमा।
तर सिंहदरबार र सर्वोच्च अदालत म डढ्छु, म खरानी भएँ, मलाई पानी देऊ न भनेर रोइरहेको थियो, तर त्यहाँ दमकल आएन।
त्यहाँ दमकल आएन, अनि ललितपुरका मेयरले दमकल पठाउनु भयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के बुझाउन चाहन्छु भने, मलाई मुख छाड्नेहरू, फेरि मलाई मुख छाड्ने जम्मै विदेशमा बसेको छ, यहाँ एक दुईजना निस्किरहेछन् अहिले। पहिला म तिनलाई पनि भन्छु भूमि जोगाऊ, हाम्रो भूमि भन्छौ नि, लगिसके तस्करले, पहिला भूमि जोगाऊ। त्यो भूमि जोगाइदिने काम चाहिँ दुर्गा प्रसाईको अभियानले गर्दैछ।